ल यहाँ यस्तो दिनभरि गर्मी भए पनि बिहान चाहिँ यस्तो हुस्सु लाग्छ चिरिप्पे लगाएर।
माँ, मुझे कुछ नहीं दिख रहा।
मुझे सब दिख रहा के भन्छ, दिख रहा है खै के हो?
दिख रहा है वो।
यस्तो छ।
चाहियो नि त्यसको लागि। केही देखिँदैन त।
तिमीलाई आज वेदरले च्यालेन्ज हानेको छ नि त अनि।
चिया खाने हो बिहान बिहान अब।
दुध त त्यस्तै हो, कालो खानुपर्छ, काला हाय। के छ त अब आजको प्लान?
हाम्रो अब आज काठमाडौँ फर्किनु पर्ने काम छ।
मकै सकै चोर्ने हो कि क्या?
मकै पनि चोर्नु पर्यो, फर्सीमुन्डा पनि चोर्नु पर्यो, त्यहाँ राम्रो छ जस्तो लाग्छ।
जानु पर्ला अहिले।
नासपाती पनि टिप्नु पर्ला क्या, उ त्यहाँ बोटमा देखिरहेको छ।
हाम्रो हो र?
हाम्रो त होइन।
चोर्दिने?
चोर्नलाई के मतलब गर्ने? अगर
ल, हामी आज मकै, नासपाती, फर्सीको मुन्टा पर्मिसन लिएर चोर्नेवाला छौँ।
खोर्सानी चाहिँ माग्नु पर्ला है क्या?
खै, पाए त हुन्थ्यो, पाउँदैन। बुझाउँला अहिले। ल, आज चाहिँ हामी यहाँ चट्ट नासपाती झार्दैछौँ है। दाइले झार्दै हुनुहुन्छ, तल हामी टिप्ने। अब गुल्ट्यो, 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 गुल्ट्यो। त्यो हरियो झोला त नासपातीले भरेर लाग्दछ। किलोको होला नि, कति पर्छ कुन्नि? पुग्ला हौ। धेरै पनि के लगाउनु। मकै चोर।
नासपाती छ तल।
अब फर्सीको मुन्टाको पालो। ल, फर्सीको मुन्टा पनि आयो।
हुन्छ, म लान्छु। मलाई बोरा काम लाग्छ यो त। जम्मा गरेर राख्छु।
ल त धन्यवाद।
धन्यवाद दाइ।
अब तिम्रो भेट्छौँ हामी, फेरि आउँछौँ।
मकै, फर्सीको मुन्टा, अन्त के अरे त्यो नासपाती पुरा भागबन्डा भइरहेछ। केटाहरूले पनि लिएर गयो नि होइन अलिअलि त?
4, 5, 6, 7।
आमा, पुरा इक्वल हो कि क्या हो? वेट नाप्ने ल्याइदिउँ कि क्या हो? हँ?
म सबै भागबन्डा गरिदिइराखेको छु।
नत्र वेट सेट नाप्ने ल्याएर चट्ट ल्याएर काट्दै हालौँला। ए, तिम्रो त नर्मलै छ यार, मेरो चाहिँ अलिकति काटिकन गुन्डा दिन्छ। यहाँ हेर न हामीलाई कस्तो छ, हामी हाम्रो हेर्न। ओ, हो, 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 हो। छ।
ड्याङ्गै लाग्दिरह।
निशानले यहाँ साँप देख्यो भनेर हेर्न आएको, साँपको मामा पो परेछ। ए।
भाग्दैन त यार।
धन्नै हेर्न आइएछ यार, नत्र त साँपै भनिन्थ्यो नि। थेट। ल, अब चाहिँ हामी काठमाडौँतिर जान्छौँ। बाटोमा सायद कतै भुल्दैनौँ होला। खै, रेडी हुनु पर्दैन? जाउँ अब। ओ मिस, रेडी हुनु परेन। खोइ। सही हो। हाम्रो यहाँको लाइफ सेभर यही हो दुइटा। यो बिना हामी यहाँ बाँच्न सक्दैनौँ। मुस्किल छ। सही हो। ल। छैन। Let's go. ल, हामी चाहिँ अब काठमाडौँतिर लाग्यो है। त्यहाँ खै पलाञ्चोक भगवतीमा पनि जाने जस्तो कुरा छ, अब गइएला नगइएला थाहा छैन। निस्किन चाहिँ निस्कियो, अब हेरौँ के हुन्छ। बाटो अब यस्तै छ। खाल्टो खै क्या रहन्छ।
निशान त बाटोको बाटोमा होला है।
लडे क्या?
खै?
चिप्ले जस्तो छ। ओ, आयो।
आइरहेछ? लडा हो त?
खै हेर्नुपर्छ यसलाई, रातो भएको छ नि, लड्यो हो। नत्र होइन। सामान चाहिँ झऱ्यो अघि।
आयो निशान चाहिँ।
हाम्रो निशान चाहिँ रातो हेलमेट लाएर रातो स्कुटरमा यहाँ गाउँको चिउरा लिएर जानु पऱ्यो अरे। यो चाहिँ कुन्ताबेसीको फाँट हो है। जग्गा चाहिँ राम्रो छ। ऊ त्यहाँ पर चाहिँ माछा फार्म छ के अरे, 108 रोपनी जग्गा छ भन्थ्यो है। अब हिँड्दा हिँड्दा हामी त अहिलेसम्म हिँड्न भ्याएको छैन। ठुलो चाहिँ ठुलो छ, 15-20 वटै छ होला, ठुलो ठुलो पोखरी राम्रै छ। यता पुरा धान रोप्ने प्रोसेस चल्दै रहेछ। ठिकै छ। कुन्ताबेसी बजार मेन यही हो। अब हामी चाहिँ यही बाटो हुँदै यता लाग्छौँ। राइडर उडाइदियो विली। ल ल।
निशान, पलाञ्चोक जाने कि नजाने? पलाञ्चोक जाने कि नजाने?
यताबाट भन न।
पलाञ्चोक भगवत जाने कि नजाने?
अब त ठुलो बोल्ने बेला।
जाने रे, जाने रे। ल।
यो 0 किलोबाट सायद 1 मिनट आयो होला हामी। लामी डाँडा यो ठाउँको नाम चाहिँ। अब हामी यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ। यो बाटोबाट सरर। यहाँको बाटो चाहिँ त्यो दामी छ। आर्मी क्याम्पहरू छ क्या अरे, त्यही भएर अलि व्यवस्थितै छ। ल, यो 10 किलोमिटर लेखेको छ, माइल स्टोन छ यहाँ, सायद पलाञ्चोक भगवती नै हो। ल, पलाञ्चोक 10 किलोमिटर। बाटो चाहिँ आनन्दकै छ यहाँ, गाडीहरू खासै हिँड्दैन, रमाइलो छ। पलाञ्चोक भगवती पनि आइयो, यही हो। को यता उता पार्किङले पो यहाँ हैरान गर्दो रहेछ त।
आनन्दसँग उता राख्नु।
ल, बत्ती चाहिँ बाल्ने अरे अब। ल, हामी चाहिँ पलाञ्चोक भगवती पस्यौँ। केटाकेटीहरू त्यहाँ पूजा गर्छन् रे। बत्ती बालिदियो नि त यहाँ ल।
हामी गरेपछि त्यस्तो बोल्न नानु के भन्छ?
ल, बोका चराउन लिएर आएको होला, झुकेर खुट्टा काटेर लङ्गडो मात्र भएछ। हट, तनाव।
लाउनु त सेल्फी हान्नु लाउनु।
ल, मन्दिर सन्दिर पनि पसियो, बत्ती पनि बालियो। चट्ट यहाँ हो, यो सायद पाँचखाल होला। पाँचखाल बजार हो कि खै कता हो, हेर्दा त देखे देखे ठाउँ लाग्छ। ल, लागौँ त अब त्यसो भए।
बाटो चाहिँ चिरिप खोलाएर यस्तै छ।
ओभरटेक गर भनेर जाऊ भनेर पिलपिल बाजिरहेको थियो।
अब यहीँ आइसक्यो, किन ओभरटेक गर्नु? ल, यो चाहिँ धुलिखेलको बाटो हो, राम्रो छ अहिले पुरै। यो चाहिँ यहाँ गौरीशङ्करतिर जान्छौँ। यो बाटोको टपै हो, यो टप हो, तर बफ खाने मान्छेहरू चाहिँ नआउनु होला, किनभने बफै पाइँदैन। हामी चाहिँ अहिले यहाँ गौरीशङ्करको यहाँ टप फ्लोरमा छौँ। हामी चाहिँ ऊ यो बाटोबाट आएको हो। अघि पाँचखाल के तामाघाट भनेको चाहिँ त्यही बजार हो। अब जुमले नभ्याउला। ल, अब चाहिँ हामी खाजा खाउँ। के खाने? लस्सी खाने होला नि। लस्सी खाउँ। भात खाएको 1-1.5 घन्टा भएको छैन। मोमो चाउमिन खाने हो कि ससेज खानु पर्ला? बफ छैन।
बजारमा आउँदा त
काजु पनि सिमले हाल्छ भने काजु पुरै सानो सानो कस्तो हुन्छ।
अब सिकाउनु पर्छ पहिला कस्तो थियो भनेर। तर चिसो छ, आनन्द आयो खान। अब के गर्ने, निन्द्रा लाग्न थाल्यो भने त खतम हुन्छ। एकदम चुप चुप बनाइसक्यो मलाई। जाने हो अब। आँखा यहाँ मुखै लर बनाइसक्यो, आँखा पनि झुमझुम भइरहेको छ। के हो, लस्सीमा के मिसायो क्या हो? त्यो अब गौरीशङ्करबाट निस्क्यौँ। कुवा किन्ने भन्दैछ। खतरा हुँदो रहेछ। यहाँबाट अब हामी जान्छौँ सिधै sir. Best of luck. हायाबुसामा।
कैसा लगा मेरा मजाक होला?
धुवाँ निस्क्यो क्या यार? थकै लागिसक्यो। निशान कता हरायो? दूर दूर तक निशानका निशानै छैन। के कसो? के त अगाडि पुगिसक्यो क्या हो?
हाम्रो बिचको साथी हामीले भेट्दैछौँ बल्ल। कहाँ हराएर बल्ल बल्ल भेट्यो, यहाँ आएर।
ए।
कता हराएको? होइन, पछाडि कुर्दा कुर्दा उ त्यो पछाडि आइरहेको।
गइसक्यो होला होइन, म त कुदेको।
ल, अब चाहिँ हामी घर पुग्यौँ। सिल्याक्सै सुत्ने हो भनेर भन्नु मिलेन। फ्रेस सेस भएर फेरि कता डुल्नुपर्छ। अब त केही सेकेन्ड्समा हामी घर। ल। ल, अब चाहिँ हामी घर पुग्यो है। थके पनि लास्टै लागिरहेछ। अब बङरङ्ग पल्टेर एकछिन रेस्ट सेस्ट गरेर अनि बल्ल कता जाने हो, के गर्ने हो सोचौँला। ल, फेरि भेटौँला। Bye bye.